धेरै धेरै बधाई छ म्यान्चेस्टर सिटीलाई। Congratulations to my team, including me also, my those friend who support City. अब यहाँनिर मलाई आजभन्दा 2-3 महिना अगाडि के लागिरहेको थियो भन्दा यहाँनिर म्यान सिटी यो सिजन पनि पहिलाको जस्तै ट्रफीलेस हुन्छ, किनभने नयाँ नयाँ प्लेयरहरू आइरहेछन्, उनीहरूलाई जित्ने अनुभव छैन। अब यहाँनिर बर्नार्डो सिल्भाको र यहाँनिर जोन स्टोन्स पनि लास्ट गेम छ। अब I don't know को आउँछ रिप्लेसमा। तर म्यान सिटीले मेरो यो डाउटलाई चाहिँ नि टोटली रङ गरिदियो। अब प्रिमियर लिगको यहाँनिर एकछिन साइडमा लगाइदेऊ। सो सबभन्दा इम्पोर्टेन्ट के थियो भन्दा सिटीले दुईवटा ट्रफी जितिसकेको छ। मेरो लागि यो चाहिँ एउटा एकदमै राम्रो एचिभमेन्ट हो। अब नेक्स्ट सिजनबाट क्लब फुटबलमा झन् धमाका हुनेवाला छ। अब किन म त्यो पछि भन्दै जान्छु। यहाँनिर प्रिमियर लिग बाँकी छ दुईवटा गेम, यहाँनिर आर्सेनलको बचेको छ। सो सिटीको यहाँनिर तिनवटा गेम छ, तिनवटा। अब बाँकीको गेम यहाँनिर आर्सेनलको हातमा छ। बर्नलीसँग ड्र गर्यो भने या केही हदसम्म यहाँनिर क्रिस्टल प्यालेसले रोकिदियो भने अनि सिटीले तिनवटाका तिनटै गेम जित्यो भने चाहिँ काहीँ न काहीँ आश त जागिन्छ, तर 1% चान्स हेर म त्यो अलिकति यहाँ ल्याउन चाहदिनँ। नेक्स्ट सिजनबाट सिटीको यहाँनिर इम्प्रुभ हुन्छ भन्ने म आश गर्छु। अब नयाँ नयाँ प्लेयरहरू आइरहेछन्, त्यही माथि अब I don't know Bernardo सिल्भाको रिप्लेसमा को आउँछ, यहाँनिर स्टोन्सको रिप्लेसमा को आउँछ, त्यो हेर्दै जाउँला बिस्तारै, त्यो पछि कुरा गर्ने टपिक हो। तर अब यहाँनिर चेल्सीले चाहिँ म्यान सिटीको हारलाई एकदमै एकदमै यहाँनिर पर्सनली लिएको जस्तो लाग्यो। Xabi Alonso to Chelsea, here we go भइसकेको छ। ढुक्क बस, नेक्स्ट सिजनबाट प्रिमियर लिग एकदमै राम्रो हुनसक्छ मेरो एक्सपेक्टेसनमा चाहिँ होइन। अब म भन्दिनँ कि राम्रै हुन्छ भनेर, किनभने यहाँनिर धेरै एक्सपेक्ट गर्न नि राम्रो कुरा होइन। सातवटा हारपछि वेम्ब्लेमा फाइनली एउटा केही त केही गुड न्युज आएको छ चेल्सी फ्यानलाई। यहाँनिर म्यान सिटीसँग हार्यो है, एकछिनको लागि दुःख भयो 2-3 घन्टाको पछि। त्यसपछि फेरि के न्युज आयो भन्दा जाबी एलोन्सो चेल्सी आउनु लाग्यो अरे। अब what the fuck केटा हो होइन। यहाँनिर Real Madrid versus Barcelona next सिजनमा के हुन लाग्छ भन्दा जोजे मोरिनियो भर्सेस हान्सी फ्लिक। अनि यता फेरि प्रिमियर लिगमा छुट्टै छ Arteta versus Pep versus Xabi Alonso. अब त्यहाँ म्यान युनाइटेड पनि छ, तिनीहरूलाई चाहिँ बिर्सिनु हुन्न। के थाहा म्यान युनाइटेडले भरे प्रिमियर लिग जित्ने लागि।
अबे साले।
है, भर हुँदैन, भर हुँदैन, जे पनि हुनसक्छ। सो ठिकै छ, जाबी अलोन्सो आउँछ अनि उसको ट्याक्टिक्स भनेको हाई प्रेसिङ होइन, एउटा काउन्टर अट्याक, राम्रो मिडफिल्डर उसलाई चाहिएको। उसको ट्याक्टिक्समा के छ भन्दा एउटा राम्रो मिडफिल्डर मागेको थियो उसले रियल म्याड्रिडसँग, तर पेरेजले यहाँनिर मानेन, उसको कुरै सुनेन, प्लेयरहरूसँग राम्रो यहाँनिर रिलेसन भएन, प्लेयरहरूले हेप्न थाले होइन, कोचभन्दा ठुलो त हामी नै हो त्यस्तो सम्झिन थाले। अनि रियल म्याड्रिडको हालत अहिले थाहा छ, फुटबल क्लबबाट यहाँनिर युएफसी क्लब भइसक्यो। अब यहाँनिर सिटी भर्सेस चेल्सीको कुरा गर्ने हो भने जुन यो गेमको एकदमै मलाई मन परेको कुरा के भन्दा सिटीको डिफेन्स अलिकति राम्रो भएछ, पहिला जस्तो थियो अहिले त्यस्तो छैन। सो यहाँनिर माथिस नुनेजको चाहिँ स्टडी गर्नुपर्छ, यो कसरी यो प्लेयर एकदमै फर्ममा आइरहेछ भनेर, किनभने आजभन्दा एक वर्ष अगाडि 2 वर्ष अगाडि मिस्टेक गरेर हुन्थ्यो, Nunez out, Nunez out, comment सेक्सनभरि ए नाना थरी लेख्थ्यो। तर अहिले यो प्लेयरको हाई हाई भइरहेछ पुरै म्यान्चेस्टरभरि होइन। So I love this player, किनभने अब जसरी खेलिरहेछ खुसानोभले अहिले, जुन चेल्सीसँग पहिलाको गेममा जुन डेब्यू गरेको थियो त्यो बेला होइन 5 मिनटमै येलो कार्ड पाएको थियो, अनि त्यसपछि अरे कस्तो पागल प्लेयरलाई ल्यायो भनेर सबले भनेकै थिए नि होइन। अब म्यान सिटीले यो ट्रफी पछि नेक्स्ट ट्रफी भनेको कम्युनिटी सिल्ड हो, जुन चाहिँ नि नजित होइन, म चाहिँ नजित भन्छु होइन, एउटा श्रापित सिल्ड भन्छ यसलाई फुटबलमा, किन हो?
Why Community Shield is called a curse. The FA Community Shield is an annual preseason match played at Wembley between the winners of the Premier League and the winners of the FA Cup. But in the last 15 years, this trophy has become a curse for football clubs and no one wants to win it. This curse is so simple that if you win the Community Shield trophy in pre-season, you will not win the Premier League for sure. Only in the 2018-19 season, Manchester City went on to win the Premier League after winning the Community Shield trophy, and it's the only time in the last 15 years.
तिमीहरूले याद गरेका छौ भने जुन सिजन म्यान सिटीले कम्युनिटी सिल्ड जित्यो त्यसपछि उनीहरूको डाउनफल सुरु भयो, जहाँबाट लिभरपुलले जित्यो त्यसपछि उनीहरूको नि डाउनफल सुरु भयो, चेल्सीले पहिला जितेको थियो डाउनफल सुरु भयो, आर्सेनलले जितेको बेला उनीहरूको डाउनफल सुरु भयो। अब यो कोइन्सिडेन्स हो कि रियल हो त्यो मलाई थाहा भएन, तर यहाँनिर फुटबल फ्यान्सहरूले के भन्छन् भन्दा यो एउटा श्रापित सिल्ड हो, I don't know why.
मलाई थाहा छैन यसको इतिहास के हो, पहिला पनि यस्तो हुन्थ्यो कि हुँदैन, तर एकदमै मजा आयो। ल ठिक छ, अब यो गेमको म म्याच स्ट्याट्सको कुरा गर्न गइरहेको छु। सो अब म्याच स्ट्याट्सको कुरा गर्ने भने shots on goal 2 Chelsea अनि यहाँनिर 4 फर म्यान्चेस्टर सिटी। सट्स चाहिँ 5 अनि म्यान्चेस्टर सिटी 10। सट्सहरू म्यान सिटीले एकदमै धेरै लिइरहेको थियो, तर यहाँनिर निको रेलीले जुन एउटा 1 एन्ड 1 त्यहाँनिर पास गर्दै हाल्यान्डलाई उसले सुट लिन ट्राई गरेन। यो सिटीको एउटा कुरा म बुझ्दिनँ, पहिला पहिला पनि त्यस्तै हुन्थ्यो, धेरैचोटि पास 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 खेलिरहेको हुन्छ, एउटा सुट लिन ट्राई गर्दैनन्। तर एकचोटि निको गोन्जालेजले जसरी बजाइदिएको थियो जेसुकै होस् भनेर त्यसरी खेल्ने हो भने कहिले कहिले झुकेर नि गोलमा कन्भर्ट हुन्छ। तर त्यो चाहिँ म काहीँ न काहीँ भन्छु, त्यो चाहिँ एटेम्प गर्नुपर्छ त्यस्तो खालको चिजहरू। निको रेलीले मिस्टेक हान्थ्यो, त्यही भएर सायद 2-0 हुन सक्थ्यो कि जे पनि हुन सक्थ्यो। यहाँनिर चेल्सीको नि बिचराहरूले सकेनन्, ठिकै छ। अब येलो कार्ड 3 र 1 छ, अरू रेड कार्ड चाहिँ छैन यो गेममा। अफसाइडहरू 3-3। सो अफसाइड ट्र्याप हाइल्यान्डमा खेलिरहेको बेला त्यति चाहिँ हुन्छ सिटीको। सो कर्नर किक्स 4-4 अनि सेभ्स यहाँनिर सबभन्दा राम्रो हाम्रो सान्चेजले निकालेको छ, हेड्स अप होइन, राम्रो खेल्यो सान्चेजले। सो चेल्सी इन फाइनल अलिकति डिफ्रेन्ट हो। सो काहीँ न काहीँ हल्का लो ब्लकमा जसरी खेलिरहेको थियो चेल्सीले। भिडियो म यहीँनिर एन्ड गर्छु। सो अलिकति बिजी भएको कारण धेरै बनाउन पाइएन। So thanks for watching, congratulations to Manchester City and their fans once again. So vamos केटाहरू, म अर्को भिडियोमा आउँछु चाँडैभन्दा चाँडै यहाँनिर प्रिमियर लिग पछि। Thanks for watching, bye bye.